इन्स्ट्रुमेन्ट चाहिँ हामीले जहिले बाहिरबाट भाडामा ल्याउने गरेका छौँ अहिले, र त्यो भाडामा ल्याउनुको सट्टा हाम्रो क्याम्पसले नै इन्स्ट्रुमेन्ट किन्दा अलि इफेक्टिभ हुन्थ्यो कि जस्तो पनि मलाई लागेको थियो र यसको पनि हल्का विचार गर्नु पऱ्यो। अनि क्लासमा चाहिँ अस्ति सरले एउटा कुरा भन्नुभएको थियो, काठमाडौँ पुल्चोकको विद्यार्थीहरूभन्दा हामी एक दुई स्टेपले पछाडि छौँ र त्यो कुरामा चाहिँ सरले चाहिँ डिजिपिएस जोड्नु भएको थियो। डिजिपिएस काठमाडौँ पुल्चोकमा सम्भव छ भने पक्कै पनि हाम्रो पूर्वाञ्चल क्याम्पसमा सम्भव त छँदैछ। त्यसैले त्यो डिजिपिएस सिस्टम चाहिँ हाम्रो क्याम्पसमा पनि होस् भन्ने चाहिँ मेरो चाहना छ, अर्थात् एउटा इच्छा छ। अनि यो हरेक, अनि के भन्न चाहन्छु भन्दाखेरिमा हरेक कुराको चाहिँ दुईवटा फ्याक्टर हुन्छ, पोजिटिभ फ्याक्टर, नेगेटिभ फ्याक्टर। जुनसुकै कुरामा पनि राम्रो कुरा हेर्ने हो भने राम्रो देखिन्छ, नराम्रो कुरा हेर्ने हो भने नराम्रो कुरा देखिन्छ। हामीले सर्वे क्याम्पिङ गऱ्यौँ 10 दिन है, 10 दिन। अब यसमा नराम्रो फ्याक्टर लिने हो भने त हामी घाममा डढ्यौँ, हाम्रो हेल्थ क्याम्पस प्रशासनले हाम्रो हेल्थको केयर गरेन होइन, हामीलाई सुविधाहरू दिएन, त्यस्तो पनि भन्न सक्छौँ। र बिसाइड अफ this हामीसँग यो कुराहरू पनि धेरै छ, हामीले सिक्ने मौकाहरू धेरै पायौँ र यो सहजीकरण गरिदिनु भएकोमा म क्याम्पस अर्थात् सिभिल विभागलाई नै धन्यवाद पनि दिन चाहन्छु। अनि एउटा कुरा, अनि साथीहरूले भनेको कुराहरू चाहिँ के थियो भन्दाखेरिमा हाम्रो फिल्ड, हामी जुन सर्दु खोलामा चाहिँ हामीले जुन पोइन्ट लिएर हामी फिल्ड भिजिट गयौँ, त्यहाँ चाहिँ हामीलाई समस्याहरू निकै नै भएकै हो। जस्तै अब जाँदाखेरि होइन, त्यहाँ राम्रो खानाको व्यवस्था थिएन, अनि पानीको व्यवस्था थिएन, पानीको त कति पनि थिएन, त्यहाँ घरबाटै बोकेर लानुपर्ने, झन् ब्यागमा दुई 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 बोतल पानी लग्नुपर्ने, हातमा इन्स्ट्रुमेन्टहरू लग्नुपर्ने, त्यो लास्टै समस्याको कुरा थियो। र पछिल्लो 2 दिनहरूमा चाहिँ सोभियोकै पहलबाट भनेर हामीले पानी पनि लगिदिएका थियौँ। र यो कुराहरूमा चाहिँ हल्का अब क्याम्पस अर्थात् विभागबाट जति सकिन्छ सहयोग गरिदिनु पर्यो। यति भन्दै म